हैसियत चाहिँ थाहा पाउने कुरालाई व्यवस्थापन गर्ने कुरा हो। अब अहिले हामीले खानेपानीमा गऱ्यौँ होला, अर्कोले केमा गऱ्यो होला, त्यो भनेको त एउटा पाइलटिङ मात्र हो। तर हामीले समग्र नगरपालिकाको सबै सम्पत्तिहरूको चाहिँ हामीले म्यानेज गर्नुपर्छ। त्यो पाटोमा हामी अन्तिममा जानुपर्छ भने त्यसलाई अन्तिमसम्म त्यो पुर्याउने हो भने चाहिँ हामीले संविधानको एकल अधिकारभित्रको कार्यसूचीमा यो चाहिँ अनुसूचीमा रहेको कामलाई चाहिँ पहिला कानुनी व्यवस्था गर्ने एउटा पाटोलाई पनि हामीले यसमा चाहिँ छुनुपर्छ भन्ने मलाई लाग्छ, होइन? एउटा चाहिँ। दोस्रो चाहिँ के हो भने अब हामीले यो हेर्दाखेरि यो यसो सामान्य सामान्य जस्तो लाग्छ, तर यो सामान्य कुरा चाहिँ होइन। नगरपालिकाहरूको, स्थानीय सरकारहरूको लागि चाहिँ यो परियोजनाले त्यो जहाँ हामीले चाहिँ ध्यान आकर्षण गराएको छ त्यो भनेको चाहिँ भोलिको दिनमा नगरपालिकाहरूले ठुल्ठुलो विकासको काम गर्दाखेरि अब नगरपालिकाले कसरी विश्वास गर्ने त? अहिले हामीले नगर विकास कोषमा हामीले ऋण लिन्छौँ, भोलि अरू बैङ्कहरूसँग ऋण लिन पाउँछ। हामी एडिबी, वर्ल्ड ब्याङ्कहरूसँग पनि हामीले संसारका अन्य अर्बन सेक्टरमा इन्भेस्ट गर्ने, इन्फ्रास्ट्रक्चर क्षेत्रमा लगानी गर्ने ब्याङ्कहरूसँग ऋण लिँदाखेरि हाम्रो हैसियत के हो भन्ने कुरा पहिचान गर्छ उनीहरूले। त्यो पहिचान गर्दाखेरि चाहिँ हामीले आफूले निर्माण गरेको बाटो कति, ढल कति, सिँचाइ कति, पूर्वाधार, अन्य कुराहरू सबैको हाम्रो चाहिँ क्रेडिट रेटिङ गर्ने कुरा हामीले गऱ्यौँ भने चाहिँ हाम्रो क्यापासिटी त्यहाँ देखिन्छ र त्यसको आधारमा, हाम्रो पुँजीको आधारमा चाहिँ हामीले भोलि लोनमा चाहिँ हामी जान सक्ने स्थिति आउँछ। अहिले चाहिँ हाम्रो आम्दानीको आधारमा छ, आर्थिक आम्दानीको आधारमा छ, भोलि चाहिँ हाम्रो प्रपर्टीको आधारमा जान्छ। जसरी एउटा बैङ्कमा एउटा व्यक्ति जाँदाखेरि उसले चाहिँ उसको घर खेत बारी जुन चाहिँ त्यहाँ चाहिँ बैङ्कमा चाहिँ उसले राख्छ, राख्दाखेरि उसको भ्यालुएसनको आधारमा ऋण लिए जस्तै भोलि नगरपालिकाको प्रपर्टीको आधारमा पनि तपाईँको चाहिँ यो प्रोसेसमा जान सक्ने अवसर सिर्जना हुन्छ। विश्वका अन्य विकसित सहरहरूले गर्ने प्रोसेस त्यही हो। त्यसैले मेरो चाहिँ हाम्रो परियोजनाका साथीहरूलाई धेरै धन्यवाद, किनभने हामीलाई यो चाहिँ नयाँ क्षेत्रमा नगरपालिकाहरूलाई काम गर्नका लागि अवसर प्रदान गर्नुभयो। तर हाम्रो मेयर उपमेयर साहबहरूले चाहिँ मेरो विशेष अनुरोध के भने यो चाहिँ सामान्य कुरा होइन, यो चाहिँ हामीले अनिवार्य रूपमा गऱ्यो भने हामीले 8-10 वर्षभित्र हाम्रो सहरहरूले संसारका धेरै क्षेत्रमा हाम्रो पुँजीगत विकासको लागि, हाम्रो भौतिक पूर्वाधारको विकासको लागि चाहिँ हामी जान सक्ने हाम्रो हैसियत तयार गर्ने चिज हो। यो काम चाहिँ हामीले अनिवार्य रूपमा गर्नुपर्छ। अहिले पाइलट रूपमा गरेका एक दुईवटा कुरा त छँदैछ, हामीले होल नगरपालिकाको प्रपर्टीलाई नै हामीले गर्नुपर्छ, एउटा पाटो। दोस्रो, अब यो हाम्रो चाहिँ यो एसेट म्यानेजमेन्टको एउटा पाटो, धेरै मध्ये एउटा पाटो मात्र म भन्न चाहन्छु। हामीले चाहिँ वर्षमा 1 करोडको पुँजीगत, 1 अर्बको पुँजीगत खर्च हामीले बजेट राख्छौँ भने हामीले चाहिँ 1 अर्बको बाटो घाटो, स्कुल पाटी पौवा के के बनाउँछौँ, अब मठ मन्दिर, त्यो चाहिँ यो वर्ष नयाँ हुन्छ, अर्को वर्ष 1 वर्ष पुरानो हुन्छ, 2 वर्ष पुरानो हुन्छ, 3 वर्ष गर्दा गर्दै त्यो धेरै वर्ष पुरानो भएर जान्छ, त्यसको भ्यालुएसन घट्दै जान्छ। र हामीले एउटा बाटो 1 करोडको बनायौँ भने हामीले प्रत्येक वर्ष 1% मात्र मर्मत सम्भार खर्च राख्यौँ भने 1 करोडको 1 लाख मात्र हामी राख्छौँ। 10 वर्षमा त्यो चाहिँ हामीले 10 लाख खर्च गऱ्यौँ भने हिजो 1 करोड खर्च गरेको बाटो चाहिँ त्यो चाहिँ तपाईँको 10 वर्षमा 1 करोड खर्च गरेछ, नयाँ नै भएर बस्छ, किन सानोतिनो मर्मत सम्भार हामीले गर्दै गयो भने। तर हामीले एकपटक बाटो बनाउँछौँ, त्यहाँपछि हामी मर्मतै गर्दैनौँ, अनि 10 वर्षमा एकैचोटि मर्मत गर्दा हिजो 1 करोड खर्च गरेको बाटो चाहिँ हामीले 3 करोड खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो
सडकहरू बनायो भने।
अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको 3% भन्छ यदि हामीले गरेन भने, तर हाम्रो देश जस्तोमा चाहिँ हाम्रो 3% होइन, त्यो त 17% भन्दा बढी खर्च हुन्छ। त्यस कारणले गर्दा यो एसेट म्यानेजमेन्टको प्रोसेसबाट हामी कसरी हाम्रो सहरमा हामीले गरेका विकासका कुराहरू दिगो बनाउने, त्यो दिगो बनाउनको लागि हाम्रो मर्मतको पाटोलाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। किनभने हाम्रो नगरपालिकाहरूको नयाँ बनाउने कुरामा हाम्रो धेरै चासो हुन्छ, हिजो बनाएको कुरा मर्मत गर्ने कुरामा हाम्रो धेरै चासो हुँदैन। अहिले नै हामी भनौँ न ल, हामी 5-6 वटा नगरपालिकाको टिम छौँ यहाँ। हामीले हाम्रो नगरपालिकाको भवन चाहिँ 5 वर्ष, 10 वर्ष, 20 वर्ष अगाडि बनायौँ। त्यो बनाएको 20 वर्ष अगाडि बनाएको भवनलाई मर्मतको लागि अहिले 1 लाख, 2 लाख, 3 लाख रुपियाँ पैसा बजेटमा राखेको छ कि छैन? अस्ति बजेट बनाउँदा त्यो धेरैले राखेको छैन भन्ने मलाई लाग्छ। राखेको छ भने ठिकै छ, राम्रो भयो। अब अनि 10 वर्षपछि, 20 वर्षपछि यो भवनको चुकुल बिग्रिन्छ, झ्याल बिग्रिन्छ, सिसा बिग्रिन्छ, सबै खुस्किसक्छ र अनि हाम्रो चाहिँ मर्मतको कोस्ट चाहिँ धेरै लाग्छ। त्यसैले यो एसेट म्यानेजमेन्टका मल्टिपल यसको चाहिँ तपाईँको चाहिँ डाइमेन्सन छ। त्यो मल्टिपल डाइमेन्सनभित्र हामी छिरेर यसको प्रिन्सिपलले हामीले चाहिँ कसरी हाम्रो प्रपर्टीलाई, सम्पत्तिलाई बचाउने, दिगो बनाउने, होइन, र हाम्रो भोलिको दिनमा नयाँ डेभलपमेन्टको सेक्टरमा हामी जाने भने हाम्रो सम्पत्तिलाई चाहिँ कसरी हामीले चाहिँ यो यो स्रोतहरू हाम्रो प्राकृतिक सम्पत्ति हुन्, यो यो हाम्रो चाहिँ पुँजीगत सम्पत्ति हुन्, यो त पूर्वाधार सम्पत्ति हो भन्ने कुरा गर्ने कुरालाई जुन अगाडि बढाएको छ, म यसमा चाहिँ एकदमै आभार प्रकट गर्दछु। र अब यो पाइलट प्रोजेक्टको रूपमा होइन, हाम्रो यो युएनसिडिएफको टिमसँग पनि म कुरा गर्छु, मैले पहिला पनि कुरा गरेको थिएँ। अब यसलाई चाहिँ सबै नगरपालिकाहरूमा पुर्याउनुपर्छ। त्यो पुर्याउनको लागि चाहिँ पहिला ऐनमा हामी छुनु पर्यो, त्यहाँपछि चाहिँ अब पहिला 293 को पुग्न हामी नसकौँला, कमसेकम हामी क्रमिक रूपमा चाहिँ यसलाई बढाउँदै जानुपर्छ। यसले चाहिँ हाम्रो सहरहरूको क्यापेसिटी, आफ्नो सहरहरूको क्यापेसिटी थाहा पाउने कुरा र हामीले भोलिको दिनमा जाँदाखेरि हाम्रो चाहिँ कुन कुन क्षेत्र चाहिँ हाम्रो सम्पत्ति हो, कुन कुन क्षेत्र हाम्रो चाहिँ भोलिको लागि चाहिँ हामीले गर्नुपर्ने काम हो भन्ने कुरा चाहिँ यसले चाहिँ क्रिएट गर्छ र हाम्रो सम्पत्तिले दिगो बनाउने कुरामा यसले चाहिँ सहयोग गर्छ। त्यतातर्फ हामी जानुपर्छ। र अहिले म यति नै कुरा राख, मैले यति नै कुरा राख।